Subscribe and press the bell icon to never miss any update.
एउटा कुरा त विवाद आउनुको एउटै मात्रै कारण हो, म लोकदोहोरी गायिका। तपाईँको साँझमा एउटा कन्सर्ट छ, पुरै बच्चाहरू उफ्रिरहेको छ, त्यहाँ गएर गुने चोली लगाएर गएर अर्थ रहँदैन। फोटै बाहिर ल्याउनु नमिल्ने गरी अर्थात् अरूले ए यहाँ के देखिरहेछ भन्ने टाइपले पोइन्ट गर्ने त लागेको छैन नि मैले। न सम्पत्ति न मेरो जुडाल भुत्रो माया जाल। मलाई एकदम मनपर्छ नाइट लाइफ चाहिँ।
ड्रेस।
सबै छोरीको बाहरू आमाहरू गइदिएन भने कुन डिस्को चल्छ? भ्याएसम्म चाहिँ म रमाइलो गर्छु, भ्याएसम्म डिस्को मात्रै होइन, भ्याएसम्म मलाई गजल पनि मनपर्छ। म आफै खाएर मातेको चाहिँ मलाई मन पर्दैन, खाँदै नखाने छुँदै नछुने होइन। तिमी बिना म माछा बिनाको पानी बिनाको माछा टाइपको त्यस्तो त्यस्तो टाइपको चाहिँ आउँथ्यो। सबलाई चाहिने राम्री केटी, सबलाई चाहिने सोझी, आफू पर्यो आफ्नै तलमा हिँड्ने मन माझी। नमस्ते, म गायिका प्रिती आले। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल.com च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने नबिर्सिनुहोला, सब्सक्राइब गर्नुहोला। Thank you.
प्रीतिजीलाई क्यानाडा नेपालमा स्वागत छ।
नमस्ते, thank you.
यस्तो जाडो समयमा तपाईँ त फिलिङ्स नै छैन कि क्या हो?
आज यो कोठाभित्र चाहिँ खासै जाडो भएको छैन, ठिकै छ यतिसम्म चाहिँ।
तर दर्शकहरूले पत्याउनु
होइन, मेरो यो पाइन्ट पनि एकदम फरवाला भित्र उस भएको छ, बुवा भएको छ, त्यही भएर न्यानै छ।
प्रीति चाहिँ प्रायः एकदम विवादमा आउने गायिका मोडल भनेर चिनिनुहुन्छ। अहिले पनि विवाद ल्याउन खोज्नु भएको छ अथवा गीत त विभिन्न किसिमका ल्याइरहनु भएको छ होइन?
विवाद, म विवादित हुन चाहेर होइन, कहिलेकाहीँ सबैको सोचाइ मिल्दैन होइन, सबैको सोच्ने लेभल एउटा हुँदैन। मेरो सोचाइले बुझ्दा र अलिकति युवाहरूले म अहिलेसम्म गरेको कामहरूमा जति पनि विवाद आएको छ, विवादभन्दा धेरै फेरि माया पनि त आएको छ। त्यो माया गर्नेहरूको लागि त हामीले केही गर्नु पऱ्यो नि।
तर समाजमा पस्ने किसिमका गीत त ल्याउनु पऱ्यो नि फेरि, है?
नपचेको गीतहरू अहिलेसम्म केही छ जस्तो लाग्दैन मलाई, त्यस्तो साह्रै नपच्ने गीतहरू छ जस्तो लाग्दैन।
किन विरोध आउँछ?
एउटा कुरा त विवाद आउनुको एउटै मात्रै कारण हो, म लोकदोहोरी गायिका। लोकदोहोरी गायिका, यदि मैले लोकदोहोरी गायिका भएर लोकदोहोरीमा चाहिँ नराम्रो गरेँ भने मलाई गाली गर्नुहोस् होइन, तर म लोकदोहोरी गायिका हुँ भन्दैमा पप गीत गाउँदाखेरि, मैले यता रक गीत गर्दै गर्दाखेरि हरेक विधामा मलाई छेकबार र त्यही अनुसारको तुलना गर्न चाहिँ मिल्दैन।
तर किन गर्नुहुन्छ? पटक पटक तपाईँलाई गरेको गरे गर्नुहुन्छ, विवादमा तपाईँलाई समस्या परिरहेको छ।
मान्छेहरूले बुझ्दैनन् कि लोकदोहोरी गायिका हो तर यो गीत पप गीत हो, यो आधुनिक गीत हो होइन, यो रक खालको हो, यो ऱ्याप हो। त्यो जुन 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 गीतहरूको विधाहरू चाहिँ छुट्याउन नसक्नेहरूले चाहिँ मलाई
तर पप गीत पनि सुन्दै आएकै मान्छे थिए नि त नेपालमा, तर तपाईँलाई चाहिँ किन समस्या भयो?
उहाँहरू चाहिँ माया गर्नुभएको छ। पप गीत जो जतिले सुन्नु भएको छ, पप गीत ऱ्याप हो भनेर बुझ्नुहुन्छ, ब्याटल हो भनेर बुझ्नुहुन्छ, उहाँहरूले चाहिँ माया गर्नुभएको छ। दुइटै ब्याटललाई माया गर्नुभएको हो। माया नगरिकन त्यो त्यति धेरै भ्युवर्स जाँदैन थियो। अहिलेसम्म प्रकाश सपुत र प्रिती आले सबैभन्दा धेरै कार्यक्रममा बिजी हुने कलाकार हुँदैन थियो होला होइन, यदि त्यसरी माया गरिदिनुहुन्थ्यो भने। विभिन्न कार्यक्रमहरूमा जाँदाखेरि अहिले पनि ब्याटल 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 भनेर भोटिङहरू आइरहन्छ। हामीले ब्याटल नगाइकन सुख नपाउनेहरू स्थितिहरू भइरहन्छ होइन। हिजो मात्र पनि लेखनाथमा, नेपालकै सबभन्दा ठुलो महोत्सव लेखनाथ महोत्सवमा जाँदाखेरि दिउँसो एक राउन्ड मैले गुने चोली लगाएर दोहोरी गाएँ, फेरि मलाई त्यहीँ कपडा झिकाएर ड्रेस चेन्ज गरेर ब्याटल गाउनुपर्छ साँझमा भनेर साँझसम्म रोकाएर।
तर तपाईँले गुनुचुरी नलाएर आउनु भन्नुभयो होला नि दर्शकहरूले,
त्यो होइन, मैले फेरि मेरो एक खालको फेरि लोक दोहोरी विशुद्ध मेरो लाइभ दोहोरी मन पराउने दर्शकहरूको त मन दुखाउनु पाएन नि त मैले।
किनकि
दोहोरीमा त मैले दोहोरी नै गर्नु पऱ्यो नि त।
मतलब तपाईँले चाहिँ ग्ल्यामरस नै ड्रेसअप गर्नुपर्ने कुरामा मन दुख्थेन दर्शकहरूलाई भन्नुभएको कि अथवा?
ग्ल्यामर्समा ठाउँ हेरी हुन्छ, वातावरण हेरेर हुन्छ। तपाईँको साँझमा एउटा कन्सर्ट छ, पुरै बच्चाहरू उफ्रिरहेको छ, त्यहाँ गएर गुने चोली लगाएर गएर अर्थ रहँदैन होइन। कन्सर्टको लागि बोलाउनु भएको छ भने म त्यही ड्रेसमा जानुपर्ने हुन्छ। र त्यसमा पनि मैले ग्ल्यामर भनेको देखाउनै पर्छ भन्ने होइन होइन। ग्ल्यामरमा पनि अब म यतिकै पनि ग्ल्यामर लागिरहेको छ काहीँ पनि, तर एकदमै अप्ठ्यारो हुने गरी फोटै बाहिर ल्याउनु नमिल्ने गरी अर्थात् अरूले ए यहाँ के देखिरहेछ भन्ने टाइपले पोइन्ट गर्ने त लागेको छैन नि मैले।
तर तपाईँलाई गर्न नसकेर पनि होला नि। तपाईँ
होइन, सक्छ, किन नसक्ने, सबैलाई सक्छ। सबैलाई मान्छेले, प्रधानमन्त्रीलाई त मान्छेले दुनियाँदारी भनेर गाली गरेर ट्रोल बनाइरहेको छ भने हामीलाई गर्दैनन्? गर्छ नि।
त विभिन्न हिपहप टाइपका गीत गाउने एकदम एक्सन टाइपको मान्छे, अलिकति त्यसले पनि प्रभाव पार्छ नि मान्छेलाई।
चाहिँ हो, त्यसरी स्वीकार दिनुभयो भने त धेरै राम्रो। त्यसरी स्वीकार दिनुभयो, यसले हिपहप गाउँछ, यो ऱ्याप ब्याटल गाउँछ होइन, यो पप गाउँछ, त्यही भएर यो चाहिँ यतिको ड्रेस गरेको सुइटेबल छ भन्नुहुन्छ भने त धेरै राम्रो। होइन भने मैले लोक दोहोरी र गुनिया चोली लगाएको मन पराउनु हुने दर्शक श्रोताहरूलाई पनि मन दुखाउनु चाहिँ भएन।
तपाईँको नाकको फुलीमा एकदम चर्चा रहन्छ प्रायः, फुली कि फुला के हुन्छ?
बुलाकी। हजुर हजुर, यो चाहिँ धेरै भएको छैन, 3 वर्ष 4 वर्ष त्यस्तै भयो कि छेडेको।
कहिलेदेखि लाउनु थाल्नु भयो? तपाईँको गीत सङ्गीत र ड्रेसअप सबै यो किसिमको तपाईँ भाइरल भइरहने क्रममा त्यो म्याच हुँदो रहेछ भनेर थाहा पाएर लाउनु थाल्नु भएको अथवा?
मलाई रहर थियो पहिलेबाट नाकमा छेड्नको लागि, चाहिँ मेरो आमाहरू पनि छेड्नु भएको थियो। मैले र अलिकति युरोपतिर जाँदाखेरि चाहिँ उहाँको लेडिजहरूले पनि धेरै लगाएको देखेँ मैले यसमा होइन, युरोपतिर पनि। अनि यसो हेर्दा हाम्रो त झन् कल्चर हो, किन नलाउने भन्ने भयो मलाई। अनि त्यसपछि छेडिदिएको।
हेयर स्टाइललाई पनि तपाईँलाई राम्रै गरी हेर्छन् मान्छेले।
कपाल चाहिँ पहिला चाहिँ ब्याटल वानमा मेरो कर्ली, पुरै कर्ली थियो, अनि टूमा चाहिँ यो काट्ने भनेर काटियो होइन। अनि त्यस पछाडि चाहिँ म झन् इन्ट्रेस्टेड हुँदै गएँ क्या हेयरस्टाइल पनि चेन्ज चेन्ज गरिराख्नको लागि। त अहिले चाहिँ कपाल अलि विक हुन्छ धेरै चेन्ज गरिराख्दा भन्ने लागेर अन्त यो काटेकोलाई चाहिँ यथावतै राखिरहेको छु।
आजको मायाजाल गीतमा तपाईँको मायासँग सम्बन्धित म्याच हुन्छ अथवा केसँग सम्बन्धित ल्याउनु भएको?
धेरैलाई म्याच हुनेवाला छ, किनकि मायाकै लागि पनि मान्छेलाई कि सम्पत्ति चाहिँदो रहेछ कि मान्छे राम्रो हुनुपर्दो रहेछ भन्ने कुरा चाहिँ जनाएको छ। मन राम्रो भएर नहुने रहेछ भन्ने कुरालाई जनाएको छ। त्यो थुप्रै गीतहरूले, अरू अरू योभन्दा अगाडिको थुप्रै गीतहरूले पनि जनाउँदै आएको, भन्दै आएको कुरा एउटै हो, प्रस्तुति मात्रै फरक हो, प्रस्तुत गर्ने तरिका मात्रै फरक हो।
आजको एउटा भाका अब गाउनै पऱ्यो।
ओके। कसको हिम्मत माया लाउने हामी जस्तो सँग, कसको हिम्मत माया लाउने हामी जस्तो सँग, न त रङ्ग न त ढङ्ग अनि आफै दङ्ग, न सम्पत्ति न मेरो जुडाल भुत्रो माया जाल, यस्तो छ।
तपाईँ अघि पनि प्रेस मिटमा भन्नुभयो अहिले गीत गाएकामा एक दुईवटा वर्डहरूमा चाहिँ विवाद आउने हो कि अथवा तपाईँले यो प्रयोग किन गर्नुभएको हो भन्ने कुरामा,
त्यही एउटै वर्डमा भुत्रो भन्ने शब्दलाई नराम्रो रूपले लिनुहुन्छ कि भन्ने मात्रै हो, तर मलाई लाग्छ त्यति धेरै नराम्रो चाहिँ होइन जस्तो लाग्छ।
तर किन यस्तै वर्ड ल्याउनुहुन्छ तपाईँले? विवादमा पर्न मन लागेर हो अथवा
अलिकति गीतलाई चाहिँ न्याय गर्दाखेरि जस्तै न सम्पत्ति न मेरो जिउडाल, अनि त्यो मायाजाल अनि कसरी हुन्छ मायाजाल भन्नको लागि चाहिँ त्यसलाई प्रस्तुत गर्नको लागि चाहिँ त्यो वर्ड युज गरिएको।
विभिन्न वर्ड थियो होला नि त, तपाईँलाई यस्तै वर्ड ल्याउनु पर्ने, तपाईँ प्रिती आले चाहिँ फेरि यस्तै किन
अनि अलिकति टिपिकल पनि हो त्यो वर्ड भुत्रो भन्ने शब्द होइन, गाउँघरतिर बोलिने अलिकति जस्तै अब लोपो खुवाउने भन्छ नि, जस्तै अनुहार मान्छेलाई केही कुरो पत्याएन यताउता भने होइन, यसरी लो पार्ने लोपो खुवाउने भने जस्तै भुत्रो भन्छ नि त मान्छेले लो पार्ने टाइममा भुत्रो भन्ने हुन्छ नि, त्यो शब्दलाई चाहिँ युज गरेको हो। र त्यति साह्रै नराम्रो अर्थ लाग्छ जस्तो लाग्दैन, त्यति धेरै समस्या मान्नुपर्छ जस्तो लाग्दैन, किनकि मैले त्यसको शब्द अर्थ सोद्धा बुझ्दाखेरि पनि केही न केही काम नलाग्ने भन्ने लाग्छ, त्यो शब्द चाहिँ कामै नलाग्ने खालको हो भन्ने बुझाइयो।
समस्या आउँछ जस्तो लाग्दैन तपाईँलाई? जस्तै यो गीतसँग सम्बन्धित कुरा गर्दा हुन त तपाईँको फ्यामिली त धेरैले हेरिसक्नु भएको छ, अझै पनि तपाईँलाई माया प्रेमको प्रस्ताव आउँछन् नि?
हजुर हजुर हजुर, आउँछ आउँछ
कस्ता कस्ता आउँछ?
आउँछ, धेरै नै आउँछ। कतिलाई त अब फ्यामिली छ भन्ने थाहा हुँदा हुँदै पनि त्यो खालको हुन्छ होइन। माया मन पराउँछु, माया गर्छु भन्ने यदि गर्छ साँच्चैको हो भने भन्न के ठुलो कुरो भयो होइन, कतिले व्यक्त गर्नुहुन्छ, तर म त्यसलाई नराम्रो रूपमा लिन्न।
फिजिकली हिसाबले चाहिँ के मन पर्यो ठ्याक्कै प्रीतिको भन्छन् विभिन्न मान्छेहरूले?
उहाँले मलाई थाहा छैन, मलाई के लाग्छ भने त्यो सबै आकर्षण हो, माया होइन। मलाई के, म एउटा बच्चाको आमा हो सबैलाई थाहा छ, मेरो छोरी छ सबैलाई थाहा छ, मेरो बुढा हुनुहुन्छ मलाई थाहा छ, श्रीमान हुनुहुन्छ थाहा छ, मेरो फ्यामिली छ, मेरो आफ्नै दुनियाँ छ भने सबैलाई थाहा छ।
गुराँस नाम, गुराँसको मम्मी हो तपाईँ।
गुराँसको मम्मी म, सुभाषको श्रीमती म होइन, सबैलाई थाहा छ। मलाई पनि, मैले पनि भनिरहेको हुन्छु, म लुकाउँदिनँ र दुनियाँले देख्न पनि देख्नु भएको। तर त्यो थाहा हुँदा हुँदै पनि केही त्यस्तो कुराहरू गर्नुहुन्छ भने कि त त्यो कुरा फेक हो होइन, कि त त्यो कुरा एउटा आकर्षण मात्रै हो, किनकि त्यसलाई सिरियसली म लिन्न।
तर माया गर्छु मन पराउँछु भनेर त पाउनु पाएन पाएँ।
पाइयो, मजाले मजाले मन पराउन नि पाइयो, भन्न मात्रै होइन, मन पराउन नि पायो।
जस्तै योभन्दा अगाडि तपाईँ हामी एयरपोर्टमा भेट्दाखेरि तपाईँ धेरै समय युरोपबाट आउँदाखेरि फ्यामिलीसँग भेट्दा तपाईँको आँखाबाट आँसु आएका थिए, त्यो धेरै मान्छेले हेर्नु भएको थियो नि।
हजुर हजुर,
अहिले पनि तपाईँ निकै व्यस्त हुन्छ, फ्यामिलीलाई टाइम चाहिँ अलिक कम दिने गायिका पर्नुहुन्छ त?
कम दिने गायिकामा परिरहेको छ। अस्ति भर्खर पनि योभन्दा अगाडिको स्याटरडे, आजको स्याटरडे नै यतिकै बित्यो, छोरीको बिदा हुन्थ्यो, छोरीसँग टाइम बित्थ्यो, तर आज पनि यतिकै बित्यो। म भर्खर झापाबाट आउँदैछु र योभन्दा अगाडि गएको स्याटरडे पनि स्याटरडे भएर पनि मलाई मम्मीले घुमाउन लानु भएन, टाइम दिनु भएन, कस्तो खालको मम्मी भनेर रिसाइराखेको थियो। त्यसको साटो फेरि अर्को दिन मैले टाइम दिनुपर्ने भयो। अहिले चाहिँ पोहोरभन्दा अहिले चाहिँ अलि बढी केयर गर्ने गरेको छु, छोरी अलिकति बुझ्ने पनि भइसक्यो, अनि उसले मनमा नलियोस् भनेर अलिकति एक दुई दिन कहिलेकाहीँ ग्याप राखेर अनि उसको छुट्टी भएको बेलामा र नभएको बेलामा पनि कहिलेकाहीँ स्कुलमा चाहिँ रिक्वेस्ट गरेर उसलाई म मेरो फ्री भएको बेलामा उसलाई छुट्टै घुमाइदिने चाहिँ गरेको छु।
यो अवस्थामा सबभन्दा बढी सपोर्ट तपाईँको हस्बेन्डबाटै होला, म हामीलाई पनि भन्नुहुन्छ होला,
हस्बेन्डबाट अनि आमाबाट, आमा हुनुहुन्छ, छोरी हस्बेन्ड पनि एकदमै बिजी हुनुहुन्छ, उहाँ पनि अहिले यहाँ हुनुहुन्न, बुटोल जानुभएको छ, अनि उहाँ पनि बिजी, बाहिर बाहिरै भेट्नुपर्ने जस्तो स्थिति छ बुढाबुढीको। विशेष त आमाबाट, आमा हुनुहुन्छ मेरो, आमाले चाहिँ नानीलाई मजाले हेर्नुहुन्छ र जस आमाले र आमासँग छोरी छ भनेर म ढुक्क छु र छोरीसँग आमा छ भनेर म ढुक्क छु।
टाइम पाउनु भएको छ जोस्।
हजुर हजुर, छैन छैन, सेम छ सेम छ सेम छ, चन्द्र सूर्य छ, सेम छ।
ट्याटु परिवर्तन भएको अहिले के छ यसको मिनिङ?
मैले यसलाई फिनिसिङ पनि गर्न सकिरहेको छैन अहिलेसम्म, हेरौँ अब कहिले हुन्छ।
प्राय यस्ता गायिकाहरूले ट्याटु खोप्नैपर्छ भन्ने हो अथवा किन तपाईँलाई सुहाएर हो?
मलाई चाहिँ एकदमै रहर लागेको पहिलेबाट र यहाँ अलिकति सानैमा बच्चा बेलामै बिगारेको थियो कि थोरै, मेरो दिदीहरूले चाहिँ यस्तोले के भन्छ यस्तोमा चन्द्रमा बनाउने यताउता त्यो चलन हुन्थ्यो पहिला, सियोले समथिङ त्यो काँडाहरूले होइन, के बाख्राको दुध हालेर के के हालेर सिमीको रस हालेर के गरेर बनाउनु चलन थियो। त्यति बेला चाहिँ जिद गरेर दिदीहरूले के के खोपिदिँदाखेरि त्यो बिग्रेको थियो कि त्यो बिग्रेको थियो, त्यसलाई पनि कभर गर्नु थियो, रहर पनि हो मलाई।
एकदमै चर्चित गीत ब्याटल टु त थोरै सुन्नै पर्छ।
टु चाहिँ यसरी गाएर सुनाउन अलिक गाह्रो कि वान जस्तो फरर सुनाउनु मिल्ने छैन, त्यही भएर टु चाहिँ अलिक गाह्रो। उही पुरानो कालीकौवा, उही पुरानो कालीकौवा चारो खोज्दा निस्को, कुन सुड्डोको स्पोन्सरमा आइस काली छिटिसको, आयो तेरो सर ए बाटो खाली गर। यो चाहिँ केटाको लाइनबाट थियो। Thank you.
डिस्को जाने कतिको देश विदेशमा हुँदाखेरि तपाईँ कतिको इन्ट्रेस्ट?
मलाई एकदम मनपर्छ नाइट लाइफ चाहिँ, मलाई जहाँको पनि मलाई एकचोटि चाहिँ घुम्न मनपर्छ, हेर्न मनपर्छ। तर बिजी हुँदाखेरि त सुत्नु पऱ्यो, निन्द्रा पुऱ्याउनु पऱ्यो।
त्यही त, विदेश आयो भने तपाईँ प्रायः गएको देशको डिस्को छोड्नुहुन्न भन्ने कुरा हो।
आया विदेशमा चाहिँ छोड्दिनँ, प्राय प्राय टाइम मिल्यो भने म घुमिहाल्छु, डुलिहाल्छु।
यहाँ र उहाँ के फरक छ डिस्को लाइफ?
उहाँ चाहिँ यहाँ चाहिँ अब के फरक छ भने यहाँ काहीँ न काहीँ कतै न कतै चिनेकोहरू ठोक्किन्छ, चिनेको मान्छेहरूले ए यसरी हिँड्दैछ राति यहाँ आउँ भनिन्छ। अब होइन मान्छेहरूले के हो कसो हो यसरी देखेको थियो त भनी भोलि कुरा बन्छ। तर विदेशमा चाहिँ काहीँ कसैले कसैको मतलब गर्दैन कि, नेपालीमै पनि अर्थात् विदेशी विदेशीमै पनि उनीहरू पनि त अब चिनेकै मान्छे आउला, छिमेकी आउला, तर उनीहरू कसैले कसैलाई मतलब नगर्ने, के लाएर गएछ मतलब नगर्ने, के खाइरहेछ मतलब नगर्ने, त्यो भएर पनि बिन्दास छ।
तपाईँ त छोरीकी एउटी आमा, तर यस्तो डिस्को बारमा चाहिँ जाँदाखेरि मान्छे अलिक बढी फ्री हुने भन्ने नकारात्मक कुरा पनि गर्छ नि नेपालमा, तर के भन्नुहुन्छ?
सबै छोराको बाहरू सबै छोरीको बाहरू आमाहरू गइदिएन भने कुन डिस्को चल्छ? अनि सबै कुमार कुमारीहरू मात्र गइदियो भने अनि त्यो चल्ला, तिनीहरूसँग पैसा हुनु पऱ्यो। पहिलो कुरा त टिनेजरहरूसँग पैसा हुनु पऱ्यो, बाबासँग मागे पछाडि कति दिन डिस्को जाने। अनि मान्छेहरू अलिकति कमाएपछि एउटा लेभलमा पुगिसके पछाडि हो त नि, अब मैले इन्जोय गरे पनि हुन्छ, साथीहरूसँग अलिअलि खर्च गरे पनि हुन्छ भनेपछि त जाने डिस्को। अनि त्यति बेलासम्म छोरछोरीको बाबाआमा हुँदैन त नि।
जब तपाईँ जान छोड्नुहुन्न भनौँ न,
छोड्दिनँ भन्दा पनि भ्याएसम्म चाहिँ म रमाइलो गर्छु। भ्याएसम्म डिस्को मात्रै होइन, भ्याएसम्म मलाई गजल पनि मनपर्छ, दोहोरी पनि मनपर्छ, नाइटमा हिँड्ने ठाउँहरू र अन्य डेमा पनि भ्याएसम्म म रमाइलो चाहिँ गर्छु।
खाने पिउने कुरा हुन्छ नि त त्यहाँदाखेरि, तपाईँ कतिको इन्जोय गर्नुहुन्छ त्यसो?
खाने पिउने त्यसरी नै खानुपर्छ मात्नुपर्छ भन्ने छैन होइन, कहिले खाए पनि स्वास्थ्यले साथ दिन्छ भने, भोलि म रेस्ट छ भने एक दुई ग्लास वाइन खाँदा फरक पर्दैन, तर मेरो रेस्ट छैन भने चाहिँ म खाँदिनँ फेरि।
खाइ नपाएको स्थिति काहीँ छ कहिले काहीँ विदेशमा?
छैन त्यसरी मलाई म आफै मातेको मन पर्दैन, म आफै खाएर मातेको चाहिँ मलाई मन पर्दैन, खाँदै नखाने छुँदै नछुने होइन, तर म आफै मातेको चाहिँ मलाई मन पर्दैन। त्यही भएर
जस्तै अन्तिम अन्तिममा छौँ हामी, जो जाडो समयमा तपाईँ हेर्दा राम्रै देख्नुपर्ने कारण के के गर्नुहुन्छ? यो टिप्स पनि हुन्छ नि।
जाडोको बेलामा चाहिँ बेसरी मेरो चाहिँ एकदम ड्राई स्किन छ, अनि मैले चाहिँ खास साबुनहरू मैले प्रयोग गर्दिनँ, सकेसम्म फेसवास पनि मैले प्रयोग गर्दिनँ, मैले चाहिँ क्लिन्जिङ गर्छु। अनि त्यस पछाडि अर्को कुरा चाहिँ फेसलाई चाहिँ अहिले चाहिँ अलिकति गाह्रो भइरहेको छ फेसलाई, किनभने निन्द्रा पुगिरहेको छैन, ठुलो कुरा रेस्ट रहेछ, निन्द्रा रहेछ, निन्द्रा मजाले पुग्यो भने, पानी मजाले पुग्यो भने स्किनलाई त्यसै पनि राम्रो हुन्छ, केही दल्न आवश्यकै छैन। तर अहिले चाहिँ अलिकति टाइम दिन नभएको अवस्थामा धेरै लेडिजहरू बिजी हुनुहुन्छ अहिले, बिजी भएको कारणले चाहिँ यहाँले अलिकति केयर चाहिँ गर्नै पर्छ, अलिकति प्लस कुराहरू चाहिँ अपनाउनै पर्ने हुन्छ।
यस्तो फिटिङ फिजिकल्ली रूपमा अगाडि बढ्नलाई के के खानु पर्दो रहेछ महिला भएर?
फिटनेसको लागि त म आफै अलिकति मोटाएको फिल भइरहेछ अहिले होइन, अलिकति मोटाएको फिल भइरहेछ।
अहिले मोटाउनु भएको छ त
फिटनेसको लागि त एक्सर्साइज नै हो ठुलो कुरा, अनि खानपिन हो। तर पनि म आफूलाई चाहिँ मेन्टेन गरेको भन्छु म, एउटा नानी भइसके पछाडि पनि मैले राम्रै मेन्टेन गरेको बिचमा, र युके गएर आएपछि अलिकति मोटा थिएँ र अहिले पनि हल्का मोटाएको हो कि जस्तो फिल भएको छ मलाई, धेरै त होइन, म 3 केजी बढाएको छु।
है, धेरै भन्नुभएछ नि।
फेरि म चाहिँ यति कमिटेड छु कि म लगभग एक हप्तामा फेरि म सेम वेटमा आउँछु।
अन्तिममा आज मायाजालको गीत सँगसँगै तपाईँको पहिलो लभ प्रपोज हुन्छ नि, त्यो सँगसँगै पहिला पहिला त हुन्छ नि विभिन्न रगतले लेखेका चिठीका कुराहरू, त्यस्ता यस्ता घटना भयो कि भएन तपाईँलाई?
त्यो चिठीहरू चाहिँ धेरै हुन्थ्यो, चिठी अब मेरो त पालामै चिठीकै पालामा थिएँ म। त्यस पछाडि आयो मजाले आयो।
रगत लेखेका चिठी आयो, के भनेर आउँदा थियो त्यति बेला?
त्यति बेला ठ्याक्कै चाहिँ याद चाहिँ हुँदैन होइन, कति त्यति बेला एउटा चलन थियो नि, तिमी बिना म माछा बिनाको पानी बिनाको माछा टाइपको, त्यस्तो त्यस्तो टाइपको चाहिँ आउँथ्यो। अनि एकदमै सिरियस लाग्थ्यो, अहिले हाँसो लागे पनि त्यति बेला एकदम सिरियस लाग्थ्यो, त्यो कुरो ठुलो लाग्थ्यो, चिठीहरूमा लेखेको शब्द शब्द एकदम ठुलो लाग्थ्यो त्यति बेला।
है, तपाईँले त्यस्तो कुनै स्वीकार गर्नुपर्ने स्थिति आयो कि आएन कहिलेकाहीँ?
स्वीकार गरेको पनि थियो, मेरो अफेयर पनि चलेको थियो, तर चिठी नै चलेको। स्वीकार्ने भनेको त्यति बेला चिठीको जवाफ दिने थियो क्या, होइन? उसले पठाएको चिठीको जवाफ दियो भने त्यो स्वीकारेको, अनि जवाफ दियो, अनि त्यसपछि फेरि उसले अर्को चिठी पठाउने, फेरि मैले अर्को चिठी पठाउने, त्यही थियो स्वीकारेँ। भेटै नभइकन पनि त्यसरी माया हुन्थ्यो।
यी कुराहरू सुन्दा सुभाष दाईबाट केही समस्या हुँदैन?
हुँदैन, किनकि उहाँको पनि पास्ट मलाई थाहा छ, मेरो पनि पास्ट उहाँलाई थाहा छ, होइन? तब पो अनि अन्डरस्ट्यान्डिङमा लाइफ चलिरहेछ अहिलेसम्म, 10 वर्ष भयो बिहे भएको। जस एकअर्काले चाहिँ त्यो भइसकेको कुरालाई त फेर्न मिल्दैन नि त, फेर्न नमिल्ने कुरा स्वीकार्नु पर्छ नै पर्छ।
अन्तिममा तपाईँलाई मन परेको गीत गाएर क्यामेराको दर्शकलाई बिदाउँ, यो सब तपाईँ आफै समातेर ल। यो
ओके, मनपर्ने भन्दा पनि अहिले नयाँ गीत जुन यहाँलाई मैले पस्केको छु त्यही गीत नै म फेरि अर्को टुक्का गाएर सुनाउन चाहन्छु। मैले अघि कुन चाहिँ गाएँ होइन, मैले अघि यही नयाँ गीतको चाहिँ कसको हिम्मत माया लाउने हामी जस्तोसँग भनेर गाएँ।
ब्याटल टू।
अहिले चाहिँ सबलाई चाहिने राम्री केटी, सबलाई चाहिने सोझी, सबलाई चाहिने राम्री केटी, सबलाई चाहिने सोझी, आफू पर्यो आफ्नै तलमा हिँड्ने मन मर्जी, न सम्पत्ति न मेरो जुडाल, भुत्रो माया जाल, यस्तो खालको छ। Thank you.